नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रतित बस्नेत। नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाहीले कर्णाली प्रदेशको विकासका लागि अगाडि सारेको 6 ब को अवधारणा के हो? के हो मुख्यमन्त्री शाहीको ब्याकग्राउन्ड? प्रदेशमा एक मात्र सिट जितेको नेपाली काङ्ग्रेस कसरी पुग्यो सत्तामा? आजको समाचारमा तिहारको चढ्दो रौनककै बीच फुलखेतीमा उत्साहित कृषकहरूको कथा र एक दशकदेखि रोक्का लालपूर्जा फोक्का भएपछि रमाएका नवलपरासीका सुकुम्बासीको हाँसो। तर सुरुमा प्रमुख समाचार। छोटो समयका लागि नेतृत्वमा आए पनि जनतालाई निराश नबनाउने कर्णालीका नवनियुक्त मुख्यमन्त्रीको भनाई, बाटोदेखि विचारसम्म सुधार गर्ने योजना। यमपञ्चकको दोस्रो दिन आज एकै दिन काग र कुकुर तिहार। यमराजको दूतका रूपमा काग र कुकुरको पूजा गरी मिठो खानेकुरा दिएर मनाइँदै। एक दशकदेखि रोक्कामा रहेको नवलपरासीको 12,000 व्यक्तिको लालपूर्जा फुकुवा, अख्तियारको छानबिनपछि सुकुम्बासीलाई राहत। विद्रोही लडाकुले राजधानी कब्जा गर्ने सङ्केतपछि इथोपियामा सङ्कटकाल घोषणा। एक वर्षदेखि इथोपिया सरकार विरुद्ध विद्रोह कायमै। र सल्यान जिल्लाकै ठूलो राशिको फुटबल प्रतियोगिताको उपाधि नमस्ते क्लब श्रीनगरलाई, त्रिवेणी उपविजेतामै चित्त बुझाउन बाध्य। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले आफू छोटो समयका लागि मुख्यमन्त्री भए पनि जनतालाई निराश हुन नदिने बताउनु भएको छ। प्रदेशको हितमा काम गर्ने प्रतिबद्धता जनाउँदै नवनियुक्त मुख्यमन्त्री शाहीले शपथपछि पदभार ग्रहण गर्नुभएको छ। त्यस क्रममा मुख्यमन्त्री शाहीले हिजोका सरकारले गरेका कामलाई निरन्तरता दिने र नागरिक लक्षित योजना कार्यान्वयनमा आफ्नो ध्यान केन्द्रित हुने बताउनुभयो। शाहीले विकासका लागि 6 ब अनुसरण गर्नुपर्ने भन्दै बाटो, बिजुली, बजार, विचार र वन तथा व्यवस्थापनमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। विगतमा गरिएको प्रदेशको कर्मचारी तथा दरबन्दी संरचनामा केही त्रुटि भएको मुख्यमन्त्री शाहीले स्वीकार गर्नुहुँदै त्यसमाथि अध्ययन विश्लेषण गर्न गठन गरिएको समिति सम्बन्धी निर्णयमा हस्ताक्षर समेत गर्नुभएको छ। यसअघि 2073 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएका शाही कर्णालीमा काङ्ग्रेसका प्रभावशाली नेताको रूपमा चिनिनुहुन्छ। शाही पछिल्लो पटक हुम्लाबाट सांसद पदमा निर्वाचित हुनुभएको हो। शाही कर्णाली प्रदेश सभामा काङ्ग्रेसको तर्फबाट एकमात्र प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। दुई पटक सङ्घीय मन्त्री बनिसक्नुभएका काङ्ग्रेस नेता जीवनबहादुर शाहीलाई 2074 सालको निर्वाचनमा पार्टीले मुख्यमन्त्रीका रूपमा प्रदेशको नेतृत्व गर्ने गरी प्रदेश सभातर्फ उम्मेद्वार बनाएको थियो। प्रत्यक्षतर्फ 24 सिट रहेको कर्णालीमा कङ्ग्रेस एउटा सिटमा खुम्चियो। त्यो जित जीवनबहादुर शाहीको त थियो, तर मुख्यमन्त्रीको सम्भावना नै थिएन। तर अन्तत जीवनबहादुर शाही नै प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ।
2074 सालको चुनावमा प्रदेशमा प्रत्यक्षतर्फ पार्टीबाट एक्लै चुनाव जितेका र जम्मा 6 जना सदस्य हुँदा पनि मुख्यमन्त्री बन्ने अवसर पाएका शाही 2021 साल फागुन 19 गते खार्पुनाथ गाउँपालिकामा जन्मिनु भएको हो। उहाँले राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। पाइलट बन्ने सपना लिएर अमेरिका जानुभएका मुख्यमन्त्री शाही पाइलट कोर्स सकेपछि 2 वर्ष पाइलटका रूपमा कार्यरत हुनुभयो। यस पेसालाई बिट मार्दै उहाँ 2046 सालपछि राजनीतिमा होमिनुभयो। अहिले प्रदेश हाँक्ने जिम्मेवारी पाउनु भएको छ। जहाज उडाउन छोडेर उहाँ कर्णालीका पाइलट बन्नु भएको छ। नेपाल विद्यार्थी संघ त्रिचन्द्र क्याम्पसको इकाइ सदस्यका रूपमा उहाँले विद्यार्थी राजनीति गर्नुभएको हो। पाइलट भइसकेपछि मूल राजनीतिमा प्रवेश गर्नुभएको हो। शाही नेपाली कंग्रेसको जुम्लाको संस्थापक सभापति पनि हुनुहुन्छ। उहाँ 2046 सालदेखि 2062 सालसम्म हुम्लाको सभापतिको रूपमा रहनुभयो। अहिले उहाँ नेपाली कंग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ 2068 सालदेखि 2072 सालसम्म नेपाली कंग्रेसको महाकाली इन्चार्ज समेत हुनुहुन्थ्यो।
2070 सालमा दोस्रो संविधान सभा सदस्यमा निर्वाचन भएका मुख्यमन्त्री शाहीले संसदको विकास समिति सदस्य र कर्णाली विकास उपसमितिको संयोजक समेत भएर काम गर्नुभयो। 2073 सालमा नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, खानेपानी तथा सरसफाई मन्त्री समेत हुनुभयो। 2055 सालमा जिल्ला विकास समितिको सभापति, जिल्ला विकास समिति महासंघ केन्द्रीय सदस्य समेत हुनुभयो। नेपाली भाषा सहित अङ्ग्रेजी, हिन्दी, स्पेनिस, जर्मनी, लामा खाम भाषाको राम्रो ज्ञान भएका मुख्यमन्त्री जीवन बहादुर शाहीले अहिलेसम्म अमेरिका, बेलायत, चीन सहित 14वटा भन्दा बढी देशहरूको भ्रमण गर्नुभएको छ। सुर्खेतबाट सुशील खड्काको सहयोगमा दुर्गा भट्ट, एनटिभी कोहलपुर।
यमपञ्चकको दोस्रो दिन आज काग र कुकुर तिहार मनाइँदैछ। तिथिका घटबडका कारण काग र कुकुर तिहार एकै दिन परेको छ। यमराजको दूतका रूपमा कागलाई मिठो मिठो खानेकुरा दिई काग तिहार मनाइन्छ। आज बिहान 7:15 बजेसम्म त्रयोदशी तिथि थियो। त्यसपछि चतुर्दशी तिथि लागेको छ। बिहानै कागलाई पूजा गरी मिठा खानेकुरा खान दिइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आजै इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी कुकुर तिहार पनि मनाइँदैछ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। दाङमा व्यावसायिक पुष्प खेती फस्टाउँदै गएको छ। तिहार र अन्य शुभ कार्यलाई लक्षित गरी पुष्प खेती गर्नेहरू बढ्दै गएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। अन्य बालीभन्दा बढी फाइदा हुने भएपछि जग्गा भाडामा लिएरै एकल र सामूहिक रूपमा पुष्प खेती गर्नेहरू बढ्दै गएका हुन्।
केही वर्षदेखि घोराई उपमहानगरपालिका, लमही नगरपालिका, शान्तिनगर गाउँपालिका लगायतका स्थानमा व्यावसायिक रूपमै सयपत्री खेती हुँदै आएको छ। केहीले आफ्नै जग्गामा फूल लगाएका छन् भने केहीले खाद्यान्न बाली लगाउने जमिनमा तिहारका लागि सयपत्री लगाउने गरेका छन्। तुलसीपुर उपमहानगरपालिकामा युवाहरूले लिजमा ल्याएको जग्गामा सयपत्रीको खेती सुरु गरेका छन्। 3 महिना अगाडि लगाएको सयपत्री बिक्री गरिरहेको पुष्प व्यवसायी अर्जुन भट्टराई बताउनुहुन्छ।
विशेष गरी भाइटिकाको लागि प्रयोग हुने सयपत्री माला को माग अहिलेदेखि नै भइरहेको छ। भाइटिकाको लागि राखिदिनु भन्ने हुन्छ, अर्डर टिपाउने गर्नुभएको हुन्छ। त्यो बिक्री हुँदैन भन्ने टेन्सन चाहिँ छैन।
घोराई उपमहानगरपालिकामा पनि अर्काको जग्गा लिजमा लिएर व्यावसायिक फूल खेती भइरहेको छ। 5 वर्ष अघि थोरै जमिनमा सयपत्री लगाएर विदेशीका लोकेन्द्र बुढा मगर श्रीमतीले गरेको सयपत्रीको कमाइले विदेशको कमाइलाई उछिन्ने भएपछि विदेश छाडेर सयपत्री खेतीमै व्यस्त हुनुहुन्छ। तिहारलाई लक्षित गरी स्थानीय जातकै सयपत्रीबाट व्यवसाय सुरु गरेका दाङका फूल व्यवसायिक कृषकहरू बाहिरबाट बिउ ल्याएर अहिले वर्षभरि नै यसैको खेती गर्न थालेका छन्। दाङमा अहिले प्रतिमाला 80 रुपियाँदेखि 200 रुपियाँका दरले बिक्री हुने गरेको छ। औपचारिक कार्यक्रमहरूमा सयपत्री फूलको माला प्रयोग हुन थालेपछि जिल्लाभित्रै पनि फूलको माग बढ्दै जान थालेको पुष्प व्यवसायी बताउँछन्। थोरै लगानीमा धेरै आम्दानी हुने भएपछि फूल खेतीको व्यवसाय गर्नतर्फ युवा तथा महिलाहरू एकल तथा सामूहिक रूपमा लागेका छन्। दाङमा 20 भन्दा बढी पुष्प व्यवसायीले 10 बिघाभन्दा बढी जग्गामा पुष्प खेती गरिरहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देही प्रहरीले ठूलो परिमाणमा पटका बरामद गरी नष्ट गरेको छ। तिहारको मौका छोपेर विस्फोटक पदार्थको अवैध कारोबार मात्र हुँदैन, अवाञ्छित गतिविधि पनि हुन्छन्। चाडपर्वको समयमा हुन सक्ने विकृत गतिविधि रोक्न कसले के गर्नु पर्ला भनेर कपिलवस्तुका नागरिकलाई आज हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा।
शान्ति सुरक्षा कायम गर्नलाई हामी यो 18 देखि 20 गते बेलुका 8 बजेपछि पसल, विशेष गरी मदिरा पसल, होटल रेस्टुरेन्टहरू बन्द गर्ने भनेका छौँ र देउसी भैलो जस्ता अरू कार्यक्रमहरू पनि रातको 9 बजेपछि बन्द गर्ने भनेका छौँ। यो सबै गरेको कपिलवस्तुवासीको एउटा सुरक्षाको हिसाबले हो। हाम्रो यी चाडपर्वहरू हाम्रो चलिरहेको रीतिरिवाज अनुसार व्यवस्थित किसिमले अलिकति भड्किलो नहुने किसिमले मनाउन हामी अनुरोध गरेका छौँ।
तिहार मनाउने यो विशिष्ट समयलाई पटाका पड्काएर आतसबाजी गरेर कोलाहलमय बनाउने प्रवृत्ति पनि रहेको पाइन्छ र कोही कसैले देउसी भैरोको नाममा, मूर्ति विसर्जनको नाममा वा पटाका पड्काएर शान्ति सुरक्षा अमन चयन खलल पार्ने कसैले धृष्टता गरेमा यो तोकिएको कानुन बमोजिम उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनलाई कपिलवस्तु प्रहरी विशेष रूपमा सक्रिय रहेको छ।
आफूलाई संयमित राखेर आफूले जाँड रक्सी खाएर या चाहिँ अनावश्यक ठुला पटाकाहरू पड्काएर चाहिँ त्यसरी चाहिँ समाजलाई सशङ्कित र आतङ्कित बनाउने काम गर्नु हुँदैन। त्यसको लागि चाहिँ नागरिक स्तरबाट हामीले पनि अनुरोध गर्नुपर्छ र हामीले पनि तपाईँको यो टिभी मार्फत अनुरोध गर्न चाहन्छौँ र यसलाई चाहिँ खास गरेर प्रहरी प्रशासनले मोनिटरिङ चाहिँ एकदमै सशक्त रूपले गरिदिनुपर्छ भन्ने मलाई लागेको छ।
हामी आफू जागरुक भएनौँ भने सुरक्षा निकायको एक्लो प्रयासले मात्र यो सम्भव हुँदैन र अब देउसी भैलोको नाममा रातभरि जागराम गर्ने अथवा अनावश्यक बारेन गर्ने अथवा जुवा तास तथा यी पटाका आतसबाजी गरेर समाजमा एक प्रकारको चाहिँ भय सृजना गर्ने कामलाई हामी सबैले नियन्त्रण गरौँ।
असुरक्षित वातावरण र माहौल जुन सृजना हुन्छ, जुवा तास खेलेर एउटा टोलामा हैन, त्यस्तोमा चाहिँ झैँ झगडाको चाहिँ वातावरणहरू सिर्जना हुन पनि गएको चाहिँ पाइन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि नागरिक समाज हामी सबैको पनि भूमिका त्यत्तिकै नै छ। हामीले त्यसमा पनि सजगता अपनाउनु पर्छ।
अहिले अलिकति बढी विकृति पटाका पड्काउने, तास खेल्ने हैन, भैलो खेल्ने, भैलो खेल्न रक्सी खाएर आएर भैलो खेल्नेहरू जस्ता कार्यक्रमहरू हुँदा त्यसमा सँगै भैलो खेल्न हिँडेका दिदीबहिनीहरू, साना साना बालिकाहरूलाई पनि लिएर हिँडेको हामी देख्छौँ। त्यसमा हिंसाको कुराहरू पनि बढेको पाइएको छ। यसलाई प्रहरी प्रशासन र नागरिक समाजको पनि त्यत्तिकै दायित्व छ, प्रहरी प्रशासनको अझ बढी दायित्व छ र पहिला माइकिङ अझ गरिदिएर यसरी यस्तो सीमित एरियाहरू हैन यस्तो छुट्याइदिने गरेर यति सङ्ख्याले मात्रै भैलो खेल्न पाउने भनिदियो भने अझ राम्रो हुन्थ्यो र हिंसाका घटनाहरू चाहिँ बढ्ने थिएनन्।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा हरेक परिस्थितिमा
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोल्पा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। निलो हिराको रूपमा परिचित नेपालकै गहिरो फोक्सुन्डो ताल, प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर, से गुम्बा लगायतका दर्जनौं पर्यटक स्थलमा पर्यटकहरू पुग्न थालेका छन्।
प्राकृतिक रूपमा सुन्दर हिमाली जिल्ला डोल्पा आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। निलो हिराको रूपमा परिचित नेपालकै गहिरो फोक्सुन्डो ताल, प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिर, से गुम्बा लगायतका दर्जनौं पर्यटकीय स्थल भएकै कारण पर्यटकको रोजाइमा पर्ने गरेको हो। भ्रमणको सिजन सुरु भएसँगै गत भदौदेखि फोक्सुन्डो घुम्ने आन्तरिक पर्यटकको चाप बढेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले जनाएको छ। यस अवधिमा मात्रै करिब 2500 आन्तरिक पर्यटक फोक्सुन्डो घुम्न आएको निकुञ्जका निमित्त संरक्षण अधिकृत गोपाल खनालले जानकारी दिनुभयो।
आन्तरिक पर्यटकहरूको सङ्ख्या चाहिँ बढेको छ। हाम्रो डाटामा भए अनुसार चाहिँ यो भदौ महिना यता भनौँ न, अहिले कार्तिकको 10 मिड कार्तिकसम्ममा चाहिँ 2500 जति चाहिँ आन्तरिक पर्यटकहरू चाहिँ आउनुभएको आँकडा हामीसँग छ।
यस वर्ष अहिलेसम्मकै धेरै सङ्ख्यामा पर्यटक भित्रिएकाले डोल्पा पनि बिस्तारै पर्यटकको प्रमुख गन्तव्य बन्न थालेको उहाँको भनाइ छ। प्राकृतिक मनमोहकताले भरिपूर्ण भएकै कारण डोल्पा घुम्न आउने गरेको आन्तरिक पर्यटकहरू बताउँछन्।
पहिलो कुरा त यो गाडीको सुविधा चाहिँ अलिकति नराम्रो छ यहाँ हैन। अब गाडी पनि 6-7 वटा चेन्ज गर्नुपर्छ, तर यहाँदेखिको ट्रेकिङ स्टार्ट गरिसकेपछि चाहिँ एकदमै राम्रो छ, सुन्दरता नेपालमा यस्तो पनि ठाउँ छ भन्ने हुन्छ।
प्रसार प्रसार सडक मार्गको सुधारको साथै उचित बासको व्यवस्था भए थामी नसक्नु आन्तरिक पर्यटकहरू आउने उनीहरूको विश्वास छ। आन्तरिक पर्यटकहरू ओहिरिएपछि होटल व्यवसाय फस्टाएको भन्दै स्थानीय व्यवसायीहरू खुसी भएका छन्। सडक मार्गबाट मोटरसाइकलमा सजिलै दुनैसम्म पुग्न सकिने भएकाले अधिकांश पर्यटकहरू मोटरसाइकल ट्रेक गरेर डोल्पा पुग्ने गर्दछन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको ऐतिहासिक पर्यटक स्थल काँक्रीबिहार जाने सडक कालोपत्रे नगरेको विरोधमा स्थानीय युवाहरूले प्रदर्शन गरेका छन्। मङ्गलगढीदेखि लाटीकोइली जोड्ने सडक निर्माणको क्रममा अलपत्र पारेको भन्दै स्थानीयहरूले विरोध र्याली निकालेका हुन्। धुलाम्य सडकले दुर्घटना बढेको, आवत जावतमा समस्या भइरहेको र सडक किनारामा बस्ने नागरिकलाई शास्ति भएको भन्दै ध्यानाकर्षण गर्न मङ्गलगढी युवा क्लबका युवाहरूले सडक अवरुद्ध समेत गरेका छन्। यता शीघ्र सडक निर्माणका लागि दबाब दिन मङ्गलगढीमा सडक अवरुद्ध गरिएको र मन्त्रालयमा धरना दिएको क्लबका अध्यक्ष धनराज शाहीले जानकारी दिनुभयो। वर्षायाम सुरु हुनासाथ बन्द भएका बैतडी जिल्लाका अधिकांश ग्रामीण सडकहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। मनसुन सकिन लाग्दा स्थानीय तह अवरुद्ध त्यस्ता सडक खुलाउन जुटेका बेला फेरि वर्षा भएपछि बन्द भएका सडकमा सवारी साधन सञ्चालन हुन सकेका छैनन्। बेमौसमी वर्षापछि बाढी पहिरोका कारण फेरि सबैजसो ग्रामीण सडक ठप्प भएका छन्। तल्लो सोराड क्षेत्रमा पर्ने पञ्चेश्वर गाउँपालिका अन्तर्गत कुलाउदेखि आमचौरा स्थित पालिकाको कार्यालयसम्म पुग्ने सडक अहिले बन्द छ। कुलाउ डुङ्ग्री सडक पनि ठप्प छ भने पञ्चेश्वर गाउँपालिकाका दर्जन बढी ग्रामीण सडक बन्द रहेका छन्। सडक अवरुद्ध भएपछि खच्चड र भरिया मार्फत खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरू ढुवानी गरिरहेको सिगास गाउँपालिकाका भानबहादुर बोहराले बताउनुभयो। सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य सामानको मूल्य आकाशिएको छ। पश्चिम र पूर्वी नवलपरासीमा एक दशकदेखि रोक्का रहेको 12,000 जनाको जग्गाको लालपूर्जा फुकुवा भएको छ। अख्तियारले जग्गा फुकुवाको पत्र जिल्ला मालपोत कार्यालयलाई पत्र पठाएपछि स्थानीय सुकुम्बासी खुसी भएका छन्।
सुकुम्बासीलाई वितरण गरिएको लालपूर्जा प्रयोगमा आइसकेपछि 2069 सालमा अख्तियारले रोक्का गरेको थियो। जग्गा फुकुवा भएपछि यस क्षेत्रमा जग्गा पाएर पनि पूर्ण उपयोग गर्न नपाएका नवलपरासी पश्चिमका झण्डै 8,000 र पूर्वका 4,000 जग्गा धनीले कानुनी वैधता पाएका छन्।
अख्तियारबाट पत्र आइसकेको अवस्था छ। आएको तत्काल मिति र चलन अनुसार रोक्का भएको जग्गा चाहिँ अब फुकुवा हुन्छ।
त्यति बेला जग्गा वितरण बापत नवलपरासीबाट सरकारलाई 10 करोड राजस्व सङ्कलन भएको थियो, तर जनताले जग्गा पाएर पनि पूर्ण उपयोग गर्न पाएका थिएनन्। यो निर्णयले लालपूर्जा पाएर पनि सुकुम्बासी जस्तै भएकालाई ठूलो राहत मिलेको छ।
समस्या भएको थियो, राजस्व तिरेका छन्, राजस्व तिरेर खोजेर राजस्व तिरेको पैसासम्म बुझाउने अवस्था थिएन। अब यो फुक्काले त ब्याङ्कमा राखेर लोन दिने तिर्ने होइन।
हातमा आएको लालपूर्जा पनि उपयोगविहीन भएपछि स्थानीयले सङ्घर्ष समिति बनाएरै जग्गा फुकुवाको माग गर्दै आएका थिए। एक दशकपछि लालपूर्जा बल्ल प्रयोगमा आउने भएपछि स्थानीयमा खुसियाली छाएको छ।
हामी सम्पूर्ण जनता सुनवलका यो सुकुम्बासी जग्गा रोक्का भएको कारणले सबै चिजमा कारबारदेखि लिएर बच्चा केही गर्न नपाएको अवस्था थियो। त्यतिखेर तत्कालीन राजस्व तिरेर लिएको जग्गा पनि अहिले फुकुवा हुँदा अति हर्षित छौँ।
मालपोत कार्यालयले फुकुवाको बाँकी प्रक्रिया पूरा गर्न 2 हप्ता समय लाग्ने जनाएको छ। त्यसपछि जग्गा धनीले हातमा भएको लाल पूर्जा मार्फत जग्गाको आवश्यक उपयोग गर्न सक्नेछन्। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र।
बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना संक्रमण दर आज पनि 5% भन्दा कम भएको छ। पछिल्लो 24 घण्टामा 9,913 जनाको नमुना परीक्षण गर्दा 4.50% अर्थात् 447 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो र अस्ति पनि नेपालमा नमुना परीक्षण गरिएका मध्ये 5% भन्दा कममा संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा 439 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,93,271 पुगेको छ। यही अवधिमा 7 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। अहिलेसम्म नेपालमा 73,81,202 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक इथियोपियामा सङ्कटकाल घोषणा गरिएको छ। टिग्रे क्षेत्रका विद्रोही लडाकुले राजधानी अदिस अबाबातर्फ बढ्ने चेतावनी दिएपछि देशभर सङ्कटकाल घोषणा गरिएको हो। इथियोपियाको मन्त्री परिषदले मुलुकभर सङ्कटकाल घोषणा गरेको हो। तत्काल लागू हुने गरी भएको घोषणापछि अधिकारीले जनतालाई राजधानीको रक्षाका लागि तयारी अवस्थामा रहन भनेका छन्। आतंकवादीबाट भइरहेको अत्याचारबाट नागरिकलाई बचाउने लक्ष्यसहित सङ्कटकाल घोषणा गरिएको हो। त्यहाँको विद्रोही समूहले एक वर्षदेखि इथियोपियाको सङ्घीय सरकार विरुद्ध लडाईँ गर्दै आएको छ। पछिल्लो समय डेस्सी र कोम्बोल्चा जस्ता महत्त्वपूर्ण सहर नियन्त्रणमा लिन सफल उक्त समूहले आदिस अबाबातर्फ बढ्ने धम्की दिएपछि 6 महिनासम्मका लागि सङ्कटकाल लगाउने घोषणा गरिएको हो। अब आर्थिक समाचार। नेपाली बजारमा सेयर बजार परिसूचक नेप्से आज सामान्य।